सहकारी प्रकरणबाट रवि लामिछानेले क्लिन चिट पाए अथवा दोषी करार गरिए डाक्टर साहब, यहाँ बुझाइ आफआफ्नै देखिन्छ।
अब त्यो चाहिँ प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ छानबिन समितिबाट कुनै निष्कर्ष आउँदैन र सहकारी अपचलनकर्ताहरू कारबाहीको दायरामा आउँदैनन्, बचतकर्ताहरू मात्रै पीडित हुन्छन्, बाँकी सबै गफ हो। अब तपाईँ सोसियल मिडिया हेर्नुभयो भने त्यही देख्नुहुन्छ, एक थरी रवि लामिछानेले क्लिन चिट पाए भन्छन्, अर्को थरी जेल जान तयार भए हुन्छ अपराधी करार भन्छन्। अब यसरी मिसलिड गर्न पाइन्छ सोसाइटीलाई? यी सबै तफसिलका कुरा हुन्। मुख्य कुरा चाहिँ के हो भने यो छानबिन समिति गठितको मतलब नै विषयान्तर गर्ने षड्यन्त्र हो र
जब सहकारी पीडितहरू सडक आए तत्पश्चात यो यसो गठन गरेर त्यसो भएदेखि पीडित पीडितै भइराख्ने अनि यो विषयान्तर गरेर टुङ्गाइदिने हो त प्रपञ्च यो।
होइन, यो सहकारी पीडित मैदानमा आएर गठित भएको पनि होइन। तपाईँ जस्तो पत्रकारले यसरी बुझेपछि अरूले के बुझ्ला नि त? यो गगन थापाहरूले त्यहाँभित्र संसदीय समिति गठन हुनुपर्छ भनेर आवाज उठाएपछि त्यसलाई व्यवस्थापन गर्न गठित भएको छानबिन समिति हो यो। यसमा सहकारी पीडित भन्ने कुरै छैन यो केही। त्यस कारण मैले के भने वास्तव सहकारी पीडितहरू हो भने तिमीहरू को हौ, तिमीहरू बाहिर आउनु पर्यो। मैले त्यही बेला भनेको थिएँ, यो त्यो प्रयोजनार्थ भन्नु पऱ्यो यसको गठन भएको थियो। यसले कुनै नतिजा कहिले पनि निकाल्दैन। मुख्य कुरा चाहिँ सहकारी पीडितहरूले पीडित हुनुपर्ने कि उनीहरूको रकम चाहिँ सुरक्षित रहने भन्ने प्रश्न हो। यसले त्यतातिर केही पनि गरेको छैन। अरू कुरा चाहिँ गफ गर्नको लागि हो। गफाडीले जति गफ गरे पनि हुन्छ, गरिरहन्। यस्तो पनि त्यो ममता काफ्लेको जस्तो के अब त केटा अर्कोसँग अयस गरिरहेछ भन्न भ्यायो एउटाले। अब ल हेर त, त्यस्तोमा पनि खेलबाड गर्छ कि गोर्खा भन्ने मूर्ख चाहिँ। उहाँ ऊ प्राणान्त भएर कहाँ पुगिसक्यो भन्नेलाई लिएर ब्रिटिस अमेरिकन कोर्ट चाहिँ ट्रायल गर्दैछ। गोर्खा के भन्दैछ यहाँ, ऊ त ममता काफ्ले त नाठोसँग अयस पो गरेर ल हेर्न, यस्तोसम्म खेलबाड गर्छ। यस्तो गर्दै हिँड्ने हो हामीले। यस्ता कुरा छोड्नुपर्छ, हामी जिम्मेवार हुनुपर्छ, संयमित हुनुपर्छ। मुख्य कुरा पीडितको जो बचत हो त्यो माथि घुनपुत्ती लाग्नु हुँदैन, त्यो काम सरकारको हो। यहाँ के देखियो भने यो सहकारी ठग्नेहरूको नाम मैले हिजो पनि पढेर सुनाएको थिएँ। 8-10 जना मध्ये एकजना माओवादी छ, एकजना राप्रपा छ, बाँकी सबै काङ्ग्रेस एमाले छन्। तिनले रवि लामिछानेलाई कारबाही गर्छन्, तीमध्ये एकजना रवि लामिछानेको ग्याङ पनि हो। अब रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने प्राविधिक कुरामा उनीहरू लडिराखेका छन्। त्यो त बचतकर्तामाथि घात गर्ने कुराभन्दा परतिर केही पनि होइन। यसमा त छानबिन समितिले कुनै चाहिँ स्पेसिफिक केही गर्यो भन्ने कुरा मलाई लाग्दैन। अब यो कराउने जुन यी के भन्छ नि, किरामी किर्मिरे भनौँ कि के भन्नु यिनलाई, अब छिचामिरा भन्दा पनि अर्को कराइरहने हुन्छ नि एउटा, हो त्यस्तो मात्रै भयो।
छिचामिरा झ्याउकिरी
हजुर, झ्याउकिरी मात्रै भयो। त्यो झ्याउ यसो यसो गरेर पार लाग्छ केही कुरा? स्पेसिफिक हुनु पऱ्यो नि, यस नो, ठगेको छ। यो कुरा के थियो भने रवि लामिछाने ठग हो कि होइन,
राजनीति छोड्नेसम्मका उहाँ एक एकले त्यस्तो तर्कसम्म आएको थियो।
यस बस। अब मैले अहिले देख्दाखेरि रवि लामिछाने ठग हो यिनीहरूले भन्न सकेनन्। यस्तो बेलामा यसको दायित्व बोध चाहिँ उनलाई ठग भन्नेहरूले चाहिँ लिनुपर्छ, होइन भने त भोलि मलाई पनि ठग भन्दै भयो नि।
त्यसो भए गगन थापाहरूले र जसरी चाहिँ हामीसँग प्रमाण छ रवि लामिछाने सहकारी ठगेकै हो भन्थे, त्यो छानबिन समितिले सहकारीमा चाहिँ रकम त्यसरी दुरुपयोग गरेको, खास गरी सहकारीबाट गोर्खा मिडियाको दायित्व दियो, सहकारी नै ठगीमा संलग्न नभएको भन्ने त निष्कर्ष निकाल्यो भन्ने कुरा
अब त्यो निष्कर्ष निकाल्यो भने हिजो ठगै त भन्थे नि, के आधारमा भनेको थियो?
हो।
उनीहरू आधार छ भन्थे नि त, ती आधारहरू कहाँ गए त? त्यसो भन्नेहरूसँग यो छानबिन समितिले भेटघाट गर्यो कि गरेन त? उनीहरूको भनाइ प्रकोष्ठमा छ कि छैन त? त्यो पनि त चाहियो नि त। हामी तपाईँलाई त्यसै ठग भन्न पाउँछु म? त्यसै मान्छेको हुर्मत लिन म पहिल्यैदेखि मैले यो भनेको थिएँ नि, यदि यसमा ठगी गरेको हो भने 24 घन्टाभित्र उनी जेल जानु पर्थ्यो। यदि उनले ठगी गरेको होइन भनेदेखि रमेश लेखकहरूले यसको जवाबदेहिता लिनुपर्छ। उनीहरू त गृहमन्त्री बनेर हिँडेका छन् त। भनेपछि त्यो ठाउँ खाली गर्न यिनीहरूले यो कुरा गरेको रहेछ भन्ने कुरा देखियो नि त। महरालाई सिद्ध्याउन केटीकाण्ड लगाइदिए भन्ने कुरा होइन, कुनै अर्कोलाई सिद्ध्याउन जस्तो त्यति बेर एमाले कहाँबाट विभाजित भएको थियो भन्दा बालुवाटारमा चाहिँ माकुनेलाई थुन्ने ओलीको प्रपञ्च भएको हुनाले त्यो कुरा बिग्रिँदै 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 पार्टी विभाजनसम्म पुग्यो। पछि त माकुनेलाई पनि त्यसमा दोषी करार गरिएन। मुख्य दोषी त मिनबहादुर गुरुङ हो भन्नेतिर पो लग्यो। मिनबहादुर गुरुङ मुख्य दोषी हो र? त्यो त राणाहरूलाई चाहिँ परिपूरण गर्नको लागि कृष्णप्रसाद भट्टराईहरूले चाहिँ इस्यु, अधिकार इस्यु गरेर त्यसलाई व्यवस्थापन गर्न उनीहरूले चाहिँ अनेक किसिमका प्रपञ्चहरू टिकुन्जा कुटीदेखि लिएर मालपोतदेखि लिएर कानुन व्यवसायीदेखि लिएर लास्टमा चाहिँ पैसा चाहिएको हुनाले मिनबहादुरलाई उनीहरूले पैसा भुक्तानी गर्न लगाएका हुन् र उनले नियमानुसार भन्नुभयो मालपोत कार्यालयमा गएर रकम बुझाएर चाहिँ बालुवाटारको एउटा टुक्रा लिएका हुन्। किन उनको त्यतातिर उद्योग थियो, त्यहाँका सामानहरू स्टोर गर्नको लागि उनलाई चाहिँ त्यो जग्गा उपयुक्त हुन्थ्यो। हामी देखिरहेछौँ भाटबटेनी कहाँ छ, बालुवाटार कहाँ छ। अनि अहिले सारा दोष चाहिँ मिनबहादुरको टाउकोमा किन त फेरि? त यो गर्न पाइन्छ कि पाइँदैन मैले भनेको? यहाँ चाहिँ के भयो भने कसैलाई यो अघि राणाकालदेखि नै मल्लकालदेखि नै भयो, काजी भीम मल्ललाई सिद्ध्यायो भन्ने कुरा आयो नि, त्यो यस्तैबाट आएको छ। काजी भीम मल्ल देश जित्न गएका थिए, फर्केर आउँदाखेरि देश गुमायो भन्ने आरोप दरबारीहरूले प्रपञ्च खडा गरेर उनलाई मारिदिए। एउटा देश कमाउने देशभक्तलाई हत्या गर्ने देश हो नि त यो, त्यो अहिले पनि जारी छ
उनको श्रीमतीको श्राप त्यही भएर लागे लागै गरो।
भन्छन् यिनीहरू। अब म त्यो श्रापमा विश्वास गर्दिनँ, तर त्यो एउटा बिम्ब हो नि त। यहाँ राम्रो काम गर्नेले पारितोषिक पाउँदैन भनेको हो, त्यो त अहिले पनि छँदैछ। तपाईँ राम्रो काम गर्नुहोस्, जस्तो को को लडेको थियो त, जस्तो अहिलेकै परिवेश ल्याएको गगन थापाहरूले होइन त, को मन्त्री भयो त? हुन्छ नि त भोलि गगन थापा। रातोरात चाहिँ रवि लामिछाने बरु गृहमन्त्री उप प्रधानमन्त्री भए। शेखर कोइराला अहिले पनि भइरहेछन्। शेखर कोइराला जस्ता सुकै हुन्न, तर रविभन्दा त सिनियर होला नि त। गगन थापा जस्ता सुकै हुन्। त्यो एउटा के अरे टुरिस्ट मन्त्री भन्थे नि, के नाम अरे, सुमना, के सुमना हो, सुमना श्रेष्ठ भन्दा त गगन थापा सिनियर होला नि त।
सुमना।
अनि के छ त व्यवहारमा चाहिँ? यसलाई नै सतीको शराब भनिएको हो। म त सतीको शराबमा विश्वास त गर्दिनँ, तर यहाँ राइट म्यान राइट प्लेस पनि छैन, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था पनि छैन। यो त मिल्यो नि त। अब उसले त देश कमाएर आयो, रिवार्ड पो दिनुपर्ने त पनिस भयो त। पनिस पनि कस्तो, क्यापिटल पनिस। मृत्युदण्ड भनेको त उसले त्यो मृत्यु नै दण्ड भोग्ने गरी के बिगारेको थियो र त्यहाँ? त्यहाँ त उसलाई भन्नु पर्थ्यो तैँले यो यो गरिछस्, किन गरिछस्, किन गरेको, यो पो भन्नु पर्थ्यो र घ्वाप्प काटिदिने। त्यसकारण रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम हाम्रो देशमा भएन। मलाई चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट चाहियो। त्यसमा सती कहाँ जोडिन्छ कहाँ जोडिँदैन त्यो चाहिँ सतीवादीहरूले भनौँ, सती सम्बन्धी त किताबै लेखेर हिँडेका हुन्छन् मान्छे, तिनीहरूले भनौँ, त्यो चाहिँ मेरो विषय होइन।
अब यही प्रकरणले आगामी दिनमा, भलै अहिलेलाई त तत्काललाई संसद रोकियो, तर आगामी दिनमा यही प्रकरणलाई लिएर कारबाही यी अनेकन जे छन् त्यसमा जान्छन् कि अब यो यत्तिकै सेलाउँछ डाक्टर साहब, यो अब टुङ्गेछ भन्नेमा पुग्छ यो,
यो त अब त्यो अध्ययन गर्ने भनिदिन्छ, अर्को कमिटी गठन गर्छ, अर्को 6 महिना गयो, 6 महिनापछि रवि लामिछाने नै प्रधानमन्त्री भएर आउँछन्, यी ढोक्न जान्छन्। अनि के हुन्छ यहाँ तपाईँ भन्नुहोस्?
अनि थप कारबाही गरिरहन नपर्ने।
उल्टो अनि थप अर्को कमिटी गठन गर्ने बाबु,
खास भएको चाहिँ के हो, वास्तविक के हो भन्ने फेरि अर्को
त्यो त त्यतातिर कहिले विषय पुग्दैन। अर्को कमिटी तुरुन्त फेरि अर्को त्यहाँ एउटा हुल खडा गर्छन् र यसमा यस्तो भएको हुनाले संसदीय छानबिन गठित गरी पाऊँ भन्छन्। 2 महिनासम्म ती लड्छन्। तपाईँ देख्नु न, हाउस हिजोबाट स्थगन भयो नि त होइन, के भयो त ल भन्नु त? मुखमा दसैँ छ होइन, पीडितहरू कहाँ पुगे?
उपचारै नपाएर भटाभट मरे नि,
अनि अब दिनको 20 जना त आत्महत्या गर्छन् भन्ने तथ्याङ्क छ अभावले गर्दा। 50 रुपियाँ केजीको प्याज 150 रुपियाँ भयो। तपाईँको पर्चेसिङ क्यापेसिटी घटेको छ कि बढेको छ ल भन्नु त?
त्यो त स्वाभाविक रूपमा घट्या छ।
स्वाभाविक रूपमा घटेको छ, उता महँगी बढेको छ।
हो,
त्यसलाई मिट गर्न हाउसले के छलफल गर्यो त? अब उल्टो डिडिसीलाई चाहिँ 60 करोड दिने उनीहरूले निर्णय गरे। हिजो मैले सुनिरहेको थिएँ यो लगानी कोष भन्नेले लगानी गरेको रहेछ नेवानीमाथि, त्यो उठाउनु भनेर अर्थमन्त्रीले आदेश दिए अरे भन्ने, निर्देशन दिए अरे भन्ने मैले सुने। त्यो उठाएर नउठा त्यसको सम्पत्ति चाहिँ डिजोल्युसनमा पठाएर नेवानी बन्द गरिदिने बाहेक त्यसको पासमा अर्को कुनै विकल्प छैन। तर उनीहरू त्यतातिर छलफल गरे त त्यो नेवानी एक मिनट पनि त्यो नेवानी किन राख्ने भन्नु त? डिडिसीलाई रकम भुक्तानी गरी गरिकन किन पाल्नुपर्ने हामीले? त्यसमा छलफल भयो त।
किसानले चाहिँ पाउँदैन, डिडिसीले चाहिँ फेरि रकम भुक्तानी पाएको पाइ गर्छ।
अनि उता यो त उखु कृषकदेखि यहाँबाट रकम भुक्तानी भयो, तल चाहिँ सरकारवाला त्यो पाएकै छैन भनेपछि कहाँ गयो त त्यो? त्यसमा छलफल गर्यो त हाउसले। खालि रवि लामिछाने ठग हुन् कि होइनन्, सहकारीमा के हुन्छ के हुँदैन भयो त केही? मैले त हिजै भनेको थिएँ यसबाट केही पनि हुँदैन। र यो पनि मैले माग गरेको थिएँ, रवि लामिछाने यसमा ठग हुन् भनेदेखि उनी जेलमा जानुपर्छ, होइनन् भनेदेखि रमेश लेखकले राजीनामा दिनुपर्छ। अनि भयो के त अहिले?
अर्कालाई ठग भन्न पाइन्छ, अर्कालाई केटीकाण्ड लगाइदिन पाइन्छ, चित्त बुझेन भन्दैमा केटीकाण्ड मलाई बलात्कार गर्यो भनिदिने, त्यस्तो हुन्छ। तर अभ्यास त त्यही छ यहाँ। त्यसो भने त्यसले के हुन्छ, वास्तविक बलात्कारी बच्छ, काल्पनिक बलात्कारी जेलमा जान्छ। महराको प्रकरण भनेको त्यही हो। उनीहरू त अन्डरस्ट्यान्डिङको रिलेसन हो नि, उनलाई बलिको बोको बनाउनु पर्यो। अब अहिले महरा कहाँ छन् ल भन्नु त, के आरोप मात्रै लागेन महरामाथि। वास्तव महराले गरेको चाहिँ के हो थाहा छ त तपाईँ भन्न सक्नुहुन्छ, के चाहिँ गरे हो त महराले? रेशम चौधरीले के गर्यो? कैलाली काण्ड रेशम चौधरीले नै गरे हो त, के भयो त अहिले? उनीहरू लडालड गरे, त्यसपछि के भयो? उनकी स्वास्नी सांसद छन् कि अहिले उनको जागिर गइसक्यो, के भयो त अहिले? देशले यो सूचना सुसूचित हुनु पर्छ कि पर्दैन? त्यसमा छलफल भयो त हाउसमा। प्रचण्डले मेरो चाहिँ घर झगडा गराइदिए भन्दै हिँड्थे, अहिले के छ त त्यो झगडा? त्यसकारण हामी मूल्यहीन र दिशाहीन भयौँ। लोकतन्त्र भनेको मूल्य मान्यता हो, यसका निश्चित सिद्धान्तहरू हुन्छन्। त्यो भनेको जवाबदेहिता, पारदर्शिता र योग्यता क्रम छ त केही कुरा त। यो हाम्रो देशको चाहिँ दुर्भाग्य हो र यसले हाम्रो व्यवस्थाको माथि मात्रै होइन, मुलुकको भाग्य भविष्यमाथि पनि प्रश्न उठाइदिन्छ। अब प्रधानमन्त्री अमेरिकामा मोदीसँग भेट पाउँछन् कि पाउँदैनन् भनेर हाम्रो देशको कुनै इज्जत छैन। किन भेट्नुपर्ने त मोदीलाई? भेट्नै पर्ने त्यस्तो के छ? त्यो एजेन्डा हो, त्यस्तोलाई एजेन्डा बनाउँछन् यहाँ।
त्योभन्दा अझै अगाडि बढेर डाक्टर साहब ती विषय पनि छन्, तर प्रधानमन्त्रीले हार्वर्ड र कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्ने भन्ने कुराहरू आयो। यहाँ विश्वविद्यालयबाट विद्यार्थीहरू प्रधानमन्त्रीकै कारण दीक्षित हुन नपाएको परिस्थिति छ। सँगै सर्वोत्कृष्ट विद्यार्थीले अब त्यो एउटा सामान्य लेपन गरिदिन पर्ने त्यो मेडलमा त्यो सरकारले किन्न नसकेर, लेपन गर्न नसकेर 5 वर्ष यता दिन नसकेको परिस्थिति छ। उहाँ गएर चाहिँ के सम्बोधन गर्ने, प्रधानमन्त्रीले कुन हैसियतले सम्बोधन गर्ने? ज्ञानेन्द्र शाहीले त कत्रो प्रश्न खडा गरिदिरहेका छन् संसदमा।
अब हो यस्तैमा हामी अल्मलिन्छौँ क्या। जस्तो अस्ति परराष्ट्र मन्त्री गइन्, परराष्ट्र मन्त्रीलाई त्यत्रो सम्मान किन भनिदिए? अब सम्मान नपाएको भए हाम्रो देशको परराष्ट्र मन्त्रीलाई गन्ती गरेन भन्ने हुन्थ्यो। यस्तो कुरामा अनि अब आएको झुकेर नमस्ते गरे कि कसरी गरे भन्नेमा लिएर तपाईँ ठिकै भन्नुभयो, अगाडि प्रदीप ज्ञालीमा यो आएकै थियो।
अगाडि प्रदीप गेवालीमा आएकै थियो,
अब सम्मान नगर्दा किन गरेन भन्छ, गर्दा किन गर्यो? यो गोर्खाको के हो यो मैले बुझ्दै बुझिनँ।
पुरै झुक्ने यसरी भनिहाल्छ।
त्यो सत्य पनि होइन रहेछ, उसले झुकेको रहेछ सुरुमा। यो सोसियल मिडियावालाले उसले झुकेकोलाई चाहिँ फोटोसपिङ गरेर यो गरिबलाई मात्रै देखाइदिएको रहेछ।
त्यसमा त सनातन परम्पराभित्र कोही ठुलो व्यक्ति छ भने हाम्रो झुक्ने त परम्परा नै हो, त्यसलाई त्यत्रो धेरै अर्थ राख्नुपर्ने थियो र डाक्टर साहब त्यति बेला पनि।
होइन, हाम्रो तर्कको चुरो नै त्यही हो नि त। हामी प्राविधिक र खुजुरो कुरामा गयौँ र के भन्न भ्यायौँ भने सम्मान गर्यो भने किन सम्मान गर्योमा लडाइँ, गरेन भने किन गरेनमा लडाइँ। अब केपी ओली भए ठाउँमा जाँदाखेरि हामीलाई थाहा छैन र केपी ओली चाहिँ हार्वर्ड युनिभर्सिटी भाषण गर्न लायक हुन् कि होइनन् भन्ने कुरा हामीलाई थाहा छैन र उनी कुन ल्याकतका हुन्, उनीसँग कति क्षमता छ भन्ने कुरा हामीलाई थाहा छैन र। एउटा कुरा। अर्को कुरा, कदाचित हाम्रो देशको प्रधानमन्त्रीलाई हार्वर्डमा बोल्ने फोरम दिइयो भने के बिग्रियो त भने नि, not bad, ठिकै छ त।
त्यसलाई त्यो कोणबाट हेर्दा अनि यतापट्टिका चाहिँ यहाँ विश्वविद्यालयमा जे खालका समस्याहरू, कतिपय चाहिँ विद्यार्थीहरू धरनामा छन्, कृषितिर अर्कै कुरा छ, कर्णालीतिरका त्यही कुराहरू आइसके, यहाँभित्र पनि त विश्वविद्यालयहरू चुस्त दुरुस्त राखेर मेरो देशमा चाहिँ यस्तो छ भन्न सक्ने ल्याकत बनाएर प्रधानमन्त्रीले त्यहाँ सम्बोधन गरिदिनु भएको भए भन्ने पनि प्रश्न आउला नि।
होइन, त्यो त के बोल्छन् भन्ने थाहा छ र उनको स्टेटमेन्ट हामीलाई स्पिच स्टेटमेन्ट पहिले दिएको छ र हामी त्यसरी काल्पनिक कुरा हामीले गर्नु भएन नि त। जस्तो यहाँको अभ्यास हेर्ने भने केपी ओलीकै क्याबिनेटमा ती कृष्ण गोपाल श्रेष्ठ भन्ने एकजना मन्त्री थिए, केयुको चाहिँ दीक्षान्त समारोह, तपाईँले दीक्षान्त समारोहको कुरा गर्नुभयो, कसरी बोलिरहेको थिए, बच्चाहरू आतङ्कित भए उनको बोली सुनेर। KP Oli is KP Oli, KP Oli is Pele भन्दै थिए। त्यो भन्ने ठाउँ हो र त्यो। त्यहाँ त एउटा आदर्श, एउटा शालीनता, एउटा शिष्टाचार पो बच्चाहरूको अगाडि ओहो यस्तो पो रहेछ, ताकि भोलि शिक्षा मन्त्री नै म भएँ भने पनि यस्तो किसिमको त्यो पो दीक्षान्त समारोह भने त त्यो पो हो त। तर यहाँ त्यो छैन। कसैलाई पुरस्कार दियो भने घृणित पात्र मध्येमा एउटा भन्ने हुन्छ। हिजो यहाँ एउटा किताब विमोचन भएछ, त्यो किताब विमोचनमा नेपालका सबैभन्दा चाहिँ जाज्वल्यमान युवाहरूलाई लगेर वक्ता बनाएको उनले सबैभन्दा कम भ्युज मैले त्यहाँ देखेँ। उपेक्षा छ क्या अहिले यही कारणले। राइट मेन राइट प्लेस मैले भनेको कारण त्यो हो नि त।
राइट म्यान राइट प्लेस हुने बित्तिकै ओहो this reference, त्यो कुराको पुष्टि अनि त्यो कुराको औचित्य चाहिँ, जस्तो मैले केही कुरा बोलेँ, बोल्नका लागि मात्रै म बोल्न थालेँ भने मेरो बोली कहिलेसम्म मान्छेले सुन्छ त भने, यसमा केही रेफरेन्स आयो, यसमा केही लजिकहरू एप्लाई भए भने न मान्छेले ओहो केही आउँछ कि सुन्छ, नत्र किन सुन्छ भन्नु त। जस्तो मैले भने नि हिजो मैले त्यो चारजना युवाहरूको, त्यसमा सबैभन्दा भरपर्दा युवाहरू थिए, शङ्कर पोखरेल ती थिए, गगन थापा ती थिए, यो स्वर्णिम वाग्ले ती थिए। युवा पिँढीमा त अहिले भरपर्दो भनेको त यिनै तिनजना त हुन्, तर यिनीहरूकै विचारप्रति मान्छेहरू किन चाहिँ अनाकर्षित छन् त भनेपछि उनीहरूमा किनभने स्वर्णिम वाग्लेले बाटो बिराएका छन्, एउटा टिकट पाइनँ भनेर विचार बदलेका छन्, पार्टी बदलेका छन्, होइन। गगन थापाले चाहिँ भनेका कुराहरू पार्टीभित्रै नै हाबी हुन सकेको चाहिँ पाइएन। शङ्कर पोखरेललाई चाहिँ दाङका जनताले नै अस्वीकार गरेका छन्। अब यस्ता अस्वीकृत पात्रहरूको विचार किन सुन्ने भन्ने चाहिँ तल दर्शकहरूको मनमा गढ्यो नि। मैले त उठ भनेर ऊ उठ्छ र भनेको, त्यो त उसको छनौट हो। अन्यथा म टक सो मैले त्यस कारण एउटा टिभीमा लिइराखेको हुँ, त्यसबाट म कसरी चाहिँ पाहुनाहरू सेट गर्ने, कसरी चाहिँ प्रस्तुति गर्ने भन्ने एउटा मोडल निर्माण गरौँ भन्ने मेरो चाहना छ क्या। मैले नसकुरा मेरा सीमाहरू त्यहाँ होलान्, तर मेरो चाहिँ गन्तव्य यो छ। सबै साथीहरूलाई म भन्छु, तपाईँहरू अतिथि के आधारमा सेट गर्नुहुन्छ? जस्तो बालकृष्ण के पौडेल कि के अरे त्यो रामदेववाला,
बालकृष्ण आचार्य, बालकृष्ण
बालकृष्ण आचार्य हो, आचार्य बालकृष्ण अहिले यहाँ आइराखेका रहेछन्। होडबाजी छ यिनीहरूले, जम्मैले बालकृष्ण आचार्यलाई चाहिँ जोडे, तर मान्छेले त्यहाँ ध्यान दिएको पाइएन, किनभने यिनीहरू पनि व्यापारी भन्ने परिरहेछ। उनीहरूलाई मेरो भनाइ के भने, तिमीहरू आफूलाई सस्तो नबनाऊ, आफैलाई तिमीहरू अहङ्कारसँग लगेर नजोड, तिमीहरू भनेका सन्तहरू हो, तिमीहरूको कमाउनु पनि गलत छ, तिमीहरूमा आडम्बर स्वीकार्य छैन, तर तिमीहरू गर्छौ त्यही। अब उनीहरू माथिल्लो ठाउँमा छन्, उनीहरूलाई छोयो भनेदेखि बीजेपीसँग जोडिन्छ भन्ने भ्रमजाल खडा गरेको छ यहाँ, रामदेवलाई ढोगेपछि मन्त्री भइन्छ भन्ने यहाँका मान्छेको बुझाइ छ। तर यसबाट सँगसँगै धर्मको पनि त बदनाम भइरहेछ, सन्तहरूको पनि त बदनाम भइरहेछ। त्यसै पनि भारतका जम्मै सन्तहरू जेलमा छन्, कोही बाहिर छ त? राम रहिमदेखि लिएर अनि आसाराम बापुसम्म कहाँ छन् त उनीहरू? उनीहरू जेलमा बस्ने मान्छे हुन् र? यो व्यवहारले गर्दा त्यस्तो हो। रजनीशको पनि कुरा गर्छन् नि यहाँ। मैले अस्ति रजनीशको चाहिँ यहाँ नेपालको रजनीशपुरममै गएर मैले त्यहाँका एक नम्बर सन्तसँग, के नाम अरे उनको,
आनन्द अरुण।
आनन्द अरुणसँग मैले साक्षात्कार नै गरेँ, होइन। अब रजनीशलाई पनि त अमेरिकाबाट लखेटियो नि त, किन लखेटियो त? अमेरिकाको मात्रै त्रुटि हो त? केही त कारण थियो होला नि त त्यहाँ। त्यसकारण उनीहरूले अलिकति धार्मिक आवरणमा व्यवसाय गर्न थाल्दा त त्यस्तो भएको होइन कतै। त्यसबाट त हामीले शिक्षा लिनु पऱ्यो नि त, घटनाबाट त शिक्षा नलिने हो, घटनालाई खेलोमेलो बनाउने होइन नि त। मैले बोलेँ, मेरो बोलीमा चाहिँ जनताको वितृष्णा भाव आयो अथवा विभिन्न किसिमका टिक्का टिप्पणीहरू आयो भने मैले त्यहाँबाट सिक्ने प्रयास गर्नु पऱ्यो नि त। काहीँ प्रतिकारै गर्नुपर्ने कुरा अवस्था आयो भने प्रतिकारै पनि गर्नु पऱ्यो, अन्यथा त सिक्नु नै पऱ्यो नि त। मैले नेल्सन मण्डेलाले भने जस्तो, म हार्दिनँ कि जित्छु कि सिक्छु। हामीले को हार्नका लागि युद्धमा गएको हुन्छ, तर युद्धमा गएपछि जितिन्छ नै भन्ने ग्यारेन्टी त केही छैन नि। देशको लागि बलिदान भइयो भने भइयो, होइन भने कसरी युद्ध कला चाहिँ विकास गर्ने? ब्रिटिस वारको सम्बन्धमा, ब्रिटिस वारफेयरको सम्बन्धमा एउटा कुरा भनिन्छ क्या, सबभन्दा प्रोटेक्टेड आर्मी भनेको चाहिँ ब्रिटिस आर्मी अरे क्या। कम क्षतिबाट चाहिँ ठुलो उपलब्धि लिने ब्रिटिस वारफेयरको चाहिँ ट्याक्टिस हुन्छ अरे क्या। तर अमेरिकाको त्यो होइन। म हिजो मात्रै एउटा किताब पढिरहेको थिएँ, त्यो चाहिँ अमेरिकी इतिहाससँग सम्बन्धित थियो। 5 गते त्यसको विमोचन छ क्यारे एकाडेमीमा, त्यसमा टिप्पणी गरिदिनु पर्यो भन्ने कुरा मलाई भनिरहेको थियो। अब भियतनाममा मात्रै चाहिँ हजारौँ अमेरिकन आर्मीहरू युद्धमा हताहत भए। अनिवार्य सैनिक सेवा जस्तो अमेरिकामा थियो। 5 लाख त त्यहाँबाट भागेर क्यानाडा पसे अरे क्या, युद्धमा जानुपर्छ भनेर। जब आफ्ना नागरिकमा भाग्रे भाग छ भने त्यो युद्ध किन जारी राख्नु पर्यो त हामीले? त भियतनामको युद्धमा लड्न जानु भनेको त मर्न जानु जस्तो हुन्थ्यो, किनभने त्यसै पनि युद्ध भनेको के हो त? युद्ध भनेको त मर्ने मार्ने कुरा हो, कि मारिन्छ कि मरिन्छ। तर उता मरे पनि मान्छे मर्ने हो, यता मरे पनि मान्छे मर्ने हो। तर युद्धको मनोविज्ञान के हुन्छ भने ऊ मऱ्यो भने मान्छे मरेको हुँदैन, आफू मरियो भने चाहिँ भयङ्कर हुन्छ। त्यस्तो पनि हुन्छ। मानव मूल्य त एउटै होला नि त। त्यो भएको हुनाले एउटा मूल्य कसरी निर्माण गर्न सकिन्छ, कसरी चाहिँ मानवीयता प्रवर्धन गर्न सकिन्छ, त्यसको लागि चाहिँ मूल्य मान्यतालाई चाहिँ फोकस गर्नु पर्यो। यहाँ के भयो, खालि स्वार्थ, अर्कालाई हुर्मत लिन पाइयो भने चाहिँ जे भने पनि भयो, जे गरे पनि भयो। आफ्नो दुःख अर्काको टाउकामा हालिदिनु पनि महानता हुन्छ। तपाईँलाई सङ्कट पर्यो, त्यो सङ्कट ममा सारिदिने, अब तपाईँ हराउने, त्यो कुनै बहादुरी हो? तर समाज दिन्छ आज यो नगरौँ भन्ने लडाइँ हो यो। तर अब राजनीति सङ्लिँदैन, किन राजनीति नै गलत बाटोमा गएपछि त समाज परिचालनको नेता भनेको राजनीति हो। अब त्यो नेतै बिग्रेपछि के हुन्छ ल भन्नु त? दोस्रो विश्वयुद्ध भनेपछि पहिलो विश्वयुद्ध भने पनि नेता बिग्रेपछि भएको हो। अब हेर त बेकारमा जर्मनी ध्वस्त भयो, इटाली ध्वस्त भयो, जापानमा चाहिँ परमाणु बम हानियो, के भयो त त्यसबाट? राजालाई त केही भएन, जापानी राजा त अहिले पनि छँदैछ। तर नागासाकी हिरोसीमा त तहस नहस भए। बाटो हिँडिरहेको मान्छे हेर त, भारी बोकिरहेको मान्छे, उयो अस्ट्रेलियामा एउटा रिसोर्टमा बम ब्लास्ट भएको थियो क्या। अनि मेरो छोराले एउटा स्ट्याटस ल्याएको थियो कि फेसबुकमा, हामीहरू चाहिँ सानो एउटा जीविकोपार्जनको लागि पसिना बगाउन कामको मैदानमा हुन्छौँ, घरमा आफन्तजनहरू पर्खेर बसेका हुन्छन्, आफ्नो चाहत कति बेला आउला र खानेकुराको सानो एउटा पोको ल्याउला अनि रात सुतौँला र फेरि भोलि काममा जुटौँला भनेर पर्खेर बसेका हुन्छन्। तर हामी त्यहाँबाट फर्केर जान सक्दैनौँ भने यो कत्रो दुखान्त हो भनिरहेको थियो। एउटा होटलमा काम गर्ने केटालेसम्म यति भन्न सक्ता, अनि हामी मान्छे मार्न होडबाजी गर्ने? त्यो मान्छे त पुस्ता पुस्तासम्मको लागि त्यो परिवारको आशाको पुञ्ज हो, तर हामी उसलाई नै मार्न चाहिँ उद्वेलित भइराखेका छौँ। यो बहादुरी हो त? यो मानवीयता हो त? मैले हेरेँ क्या, हिरोसीमामा केही वर्ष अगाडि म पुगेको थिएँ होइन, अनि त्यो हिरोसीमामा त्यो समाज त्यो स्थल बनाएर राखेको रहेछ जापानिजहरूले। त्यस दिन कसरी त्यो परमाणु बम त्यहाँ प्रहार गरिएको थियो र हिरोसीमा कसरी गुज्रिरहेको थियो भन्ने एउटा लाइभ मुभी डकुमेन्ट्री बनाएर त्यहाँ चाहिँ राखिएको रहेछ क्या। 24 घन्टा घुमिरहँदो रहेछ त्यो। पहिला मैले त्यो वाटरलुमा पनि देखिरहेको थिएँ, बेल्जियममा त्यो युद्ध कसरी भइरहेको थियो भन्ने सम्बन्ध डकुमेन्ट्री एउटा बनाइराखेको रहेछ क्या। अब त्यो डकुमेन्ट्रीबाट त हामीले शिक्षा पो लिने हो त। हिरोसीमाको कथा फेरि नदोहोरियोस्, वाटरलुको कथा फेरि नदोहोरियोस्, हिटलरको फेरि जन्म नहोस्, हाम्रो नेपालमा पनि फेरि माओवादीको जन्म नहोस्, जहाँ मान्छेको हत्या हिंसा भएको थियो। योगेश भट्टराईले बिचरा एक शब्द त्यहाँ के बोलेको थियो हेर्नु त, 7 दिन त त्यसैमा छलफल। अब कति मोलतोल गरे तिनीहरूले त्यहाँभित्र।
हट्यो अहिले लास्टमा
बेगानमा बैगुनु केटो चाहिँ बलिको भोको भयो।
टु समेत बनायो नि रातारात।
ल हेर त, अब त्यो बैगुनी केटाले बिचरा माओवादी हिंसाको कारणले लोड सेडिङ हामीले लामो समयसम्म बेहोर्नु पर्यो यति त भनेको हो। बिचरा बैगुनी केटो कस्तो अभागी रहेछ त्यो केटो। ल हेर्नु त, सत्य हो नि, माओवादीको त्यो लडाइँ हिंसात्मक थियो, त्यहाँ मान्छे मारिन्थे, चन्दा अपहरण फिरौती हुन्थ्यो, यो सत्य कुरा हो नि त। सत्य पनि भन्न नपाउनु। हेर त के भयो, त्यसबाट हामीले के सिक्यौँ त? झापामा पनि व्यक्ति हत्या भएको थियो, काङ्ग्रेसको पनि हिट एन्ड रनको पोलिसी थियो, त्यो पनि मान्छे मार्ने नै कुरा थियो। अझ प्लेनसम्म अपहरण भएको थियो, तलमाथि भएको भए त्यो जहाज पनि जान्थ्यो, अनि त्यो हिंसा थिएन त, त्यो अपहरण थिएन। ठिक छ, that was a bad history, छोडिदिउँ, तर हिस्ट्री त हिस्ट्री नै हो नि त। That happened in our history. ह्यापेन्डलाई पनि अनह्यापेन्ड गर्न सकिन्छ, तर हाम्रो अभ्यास त्यो हो। यसले त हामीलाई काहीँ पनि पुर्याउँदैन नि त।
सिक्ने हो घटनाबाट। हामीले त्यो प्रयास गरेको पाउँदैनौँ। कमजोरले चाहिँ, अयोग्यले चाहिँ पटक पटक इतिहास दोहोऱ्याउँछ भन्ने कुरा छ के। इतिहासबाट त सिक्नु पो पर्छ त भन्छ, रुसीमा एउटा उखान छ। तर अब रुसै आफू युद्धमा फस्यो, अब के सिक्यो त उसले? आफै युद्धमा फस्यो। भनेपछि कहिलेकाहीँ इतिहास बाध्यात्मक पनि हुँदो रहेछ भन्ने देखियो। माओवादी हिंसालाई त्यो रूपमा पनि व्याख्या गर्न सकिन्छ। योगेश भट्टराईले भनेको कुरा सही हो, तर हिंसा हामीमाथि पनि भएको थियो, हामीले गरेको चाहिँ प्रतिहिंसा मात्रै हो मान्यज्यू भनिदिएको भए कथाले अर्कै रूप लिन्थ्यो नि त। तर उनीहरूको आशय प्रतिपक्षीय भूमिका खेल्ने नाममा बैगुनी केटामाथि उनीहरूले साङ्घातिक हमला गरेका थिए। अब के परम्परा बस्यो त भोलिका लागि? सहकारी पनि त्यही हो। तपाईँले जहाँबाट आजको वार्ता थाल्नुभएको थियो, के भयो त? के रवि लामिछानेले ठगेको हो? के गल्ती रवि लामिछानेले त्यहाँ गरे? के थाहा पायो त आजको मान्छेले? त्यहाँबाट के शिक्षा लिने त हामीले त्यहाँबाट? जिरो, केही पनि आएन। राज्यको ढुकुटीबाट तलब भत्ता सुविधा खाएर अनि यस्तो यस्तो कुरामा समय बर्बाद गरेर हामीलाई मिसलिड गर्ने, त्यसको त्यो काम हो, संसदको त्यो काम हो त भइ त्यही राखेको छ। आज उनीहरू मोजमस्ती गर्ने, सारा तलब सुविधा उनीहरू लिने, ऋण राष्ट्रले बोक्ने, यो लोकतन्त्र हो यो। यसैका लागि जनयुद्ध भएको थियो हिजो। जनयुद्धवादी र संसदवादीको बिचमा त्यत्रो फरक के हो त? उही मान्यज्यू, उही हुन्छ, उही हुँदैन। त्यो पनि माओवादीले पनि त्यही गर्ने हो भने अनि त्यत्रो जनयुद्धको के अर्थ भयो त? मै पनि भन्छु। त्यो हिंसाको के तात्पर्य भयो त? मै पनि भन्छु। त्यसो भने मैले यो भन्न पाउँछु कि पाउँदिनँ? जहाँ 17,000 मान्छे मरे त्यो हिंसा नभएर के थियो त? त्यो अहिंसा थियो, त्यो पूजा थियो, त्यो त जनयुद्ध थियो त, उनीहरूले भनेकै छ। जनयुद्ध के हो? युद्ध भनेको चाहिँ के हो? युद्ध भनेको शान्तिपूर्ण हुन्छ, त्यसमा मान्छे हताहत हुँदैन। जस्तो उनीहरूले बसमा समेत बम ब्लास्ट गरे, त्यो हिंसा थिएन? के थियो त त्यो हिंसा थिएन भने? तर उनीहरूले त्यो पनि भनेको भनेको। अब ओलीलाई चाँडोभन्दा चाँडो हाउस विघटन, हाउस स्थगन गरेर अमेरिका जानु थियो, उहाँ हार्वर्डमा भाषण गर्नु थियो, चट्टाबट्टालाई पछि पछि लागेर अमेरिका पुग्नु थियो, यति नै थियो कुरा। तर यो बापतको जुन कस्टली भ्रमण उनीहरूले गर्छन् त्यसको आर्थिक बोझ कसले वहन गर्छ त? परराष्ट्र मन्त्री क्यानाडा जाने भन्ने छ, सायद उडिसकिन् कि हिजो 18 दिनको उनको भिजिट छ, कत्रो टिम होला त्यहाँ, त्यो खर्च कसले बेहोर्छ त? यतातिर हामीले छलफल गर्नुपर्नेमा योतिर हाम्रो हाउस कहिले छलफल गर्छ त? दुखान्त हो यो हाम्रो देशको। तर अब के पनि हामी यसमा गर्न सक्दैनौँ। उनीहरूले जे गरे त्यो गरे गरे हुन्छ, किन उनीहरू ठाउँमा छन्। अब अहिले यो सोसियल मिडियाको सिस्टम भएको हुनाले कमसेकम आवाजसम्म हाम्रो गइराखेको छ। यिनको गुफा मात्र पत्ता मात्रै हुन्थ्यो भने त त्यो पनि हुने थिएन। कुन दिन यिनीहरूले सबै बन्द गरिदियो भने पनि तपाईँ अचम्म नमान्नुहोस्। यो गएको सरकारले त टिकटकै बन्द गरिदिएको थियो। अब टिकटक बन्द गरिदियो त टिकटकबाट हुने हरकत रोकियो त। यहाँ बन्द गरेर के हुन्छ? अमेरिकाबाट टिकटक जारी हुन्छ, किनभने यहाँभन्दा धेरै नेपाली देशभन्दा बाहिर छन्।
हो,
अनि यहाँ भिपिएनबाट चलाएका चलाइदियो, अनि टिकटक बन्द गरेर के भयो त?
यी पनि भिपिएनबाट चलाइदिए चलाइदिए गरे।
तर समस्या के आयो भने जुन दिन केपी ओलीले टिकटक चलाए त्यही दिन केपी ओलीको नाङ्गो यत्रो भुँडी देखाएको तस्बिरबाट उनीहरूले क्याब्रे डान्स गराइदिए। यसबाट हामीले केही शिक्षा लिएको रहेनछ भन्ने कुरा फेरि एकपल्ट पुष्टि हुन्छ। यसरी त काहीँ पनि पुगिँदैन नि। केपी ओलीसँग दुश्मनी होइन नि त। मुख्य कुरा केपी ओलीका के हरकत भए, के राम्रा कुरा भए, जस्तो यिनीहरू नै प्रतिगामी भनेर केपी ओलीलाई राजनीतिक रूपमै सिद्ध्याउने चाहना राख्थे, के भयो त अहिले? अहिले प्रतिगामी भन्ने शब्दै तपाईँ देख्नुहुन्न।
अहिले बरु केपी ओलीले यी जो राज संस्थावादीहरू छन् तिनलाई चाहिँ बेसरम अधिनायकवादी निरङ्कुश राजतन्त्रका पक्षमा यी बेसरम उफ्रिएको मैले देखाएको छैन भनिदिनु भएको छ। बेसरम हुन् यी राज संस्था चाहनेहरू।
अब त्यो अराजनीतिक शब्दावली भयो होइन। अब राजावालाले पनि हिजो उनीहरूलाई आतङ्ककारी फलानु भन्थे होइन।
अत
अत भन्दा पनि डरलाग्दो भयो नि त। अतको एउटा तर्क आउँछ, तर आतङ्ककारीको त त्यत्रो तर्क आउँदैन नि त होइन। उनीहरूको लक्ष्य त राजनीतिक नै थियो नि त। उनीहरूको विधि मात्रै आतङ्कपूर्ण थियो, किन अर्कालाई आतङ्क चन्दा फिरौती अपहरण माओवादीमा लागे लाग नलागे हुँदैन भन्नु त आतङ्कैसँग सम्बन्धित भयो। तर उनीहरूको लक्ष्य त तमिल टाइगर जस्तो त थिएन नि त, राजनीतिक नै थियो।
होइन। तर एउटा बसमा गएर बम ब्लास्ट गर्नु त आतङ्क नै त थियो, हिंसै त थियो। उनीहरू त्यो होइन भन्ने कुरामा अहिले लडिराखेका छन्। त्यसकारण केपी ओली जस्तो एउटा हाइटको नेताले त्यो शब्दावलीमा नगरी भिन्न मत र हाम्रो चाहिँ असफलतामाथि हाम्रा विपक्ष हमला गरिराखेका छन्। अब हामीले व्यवहारद्वारा उनीहरूलाई झुटो सिद्ध गर्नु परेको छ, किनभने उनीहरूको भन्दा हाम्रो सिस्टम राम्रो हो, जनताको यसमा सहभागिता छ। हामी यसमा स्वेच्छाचारी निरङ्कुश हुन सक्दैनौँ। हामी 5 वर्षको लागि वारिस हो। हामीले चाहिँ सही गलत के गरेका हुन्छौँ, फेरि जनतामा आउँछौँ। हामीबाट चाहिँ गलत काम भएको भए हामीलाई जनताले नै दण्डित गरिहाल्छन्। राजावादीले हामीलाई दण्डित गरिरहनु पर्ने कुराको त्यत्रो औचित्य छैन, किनभने अहिले नेपालमा राजतन्त्र पनि छैन र हामीलाई दण्डित गर्ने निकायहरू उनीहरू पनि होइनन्। यो हो नि त भन्नुपर्ने कुरा। तर अब हामीले सिकाउँदा त उनीहरू सिक्ने होइन होला, हामीले भनेर त उनीहरूलाई कुनै ठाँगेले पनि छुँदैन होला। तर मैले त यो शैली चाहिँ आपत्तिजनक छ। त्यसलाई लिएर चाहिँ पत्र पत्रिकाहरूले पनि हेडिङ बनाउँछन्। पत्र पत्रिकाको तपाईँ देखि नै रहनु भएको छ, 12 भाइमाथि यही भएर मुख छोडेका थिए नि त रवि लामिछानेले। अब अहिले यो सहकारी प्रकरणपछि सायद कान्तिपुर अथवा 12 भाइको जे हरकत थियो त्यति हरकत रवि लामिछाने विरुद्ध गरिरहनु आवश्यक थिएन कि भने जस्तो देखिन्छ। अरू बुँदाबाट पनि त रवि लामिछानेलाई डिनाउन्स गर्न सकिन्छ नि त, किन रवि लामिछाने भनेको त राजनीतिक रूपमा त केही नै होइन नि त। तर मान्छेलाई चाहिने भन्दा बढी उचाल्ने अथवा गिराउने गरियो भनेदेखि पनि वाञ्छित परिणाम आउँदैन नि त। त्यही ठाउँबाट रवि लामिछानेलाई आलोचना प्रत्यालोचना गरिदिएको भए सायद चितवनबाट प्रचण्डले भाग्नु पर्दैन थियो कि। त्यति बेर उनीहरू के भन्थे भने हामीले चाहिँ गठबन्धन फेर्नुको कारण के थियो भने रवि लामिछानेलाई केपी ओलीले अनावश्यक रूपमा बोकेको भन्ने थियो। अहिले समयले के देखायो त? समयले त ठ्याक्कै उल्टो देखायो। रवि लामिछानेलाई बोक्ने त माओवादी देखियो।
बालेनलाई नि त्यही भन्थे, तबला दिने, ए कि बालेन त केपीसँग नजिक रहेछ भन्थे। अब बालेनले अहिले त कत्रो खालको द्वन्द्व चलिरहेछ।
होइन, त्यो त मैले भनेको थिएँ राजनीति हो, बालेन पनि राजनीति हुन्, अरू पनि राजनीति हुन्। राजनीतिलाई राजनीतिक रूपमा हेर्नु बुझ्नुपर्छ, यसलाई अन्यथा हेर्नु बुझ्नु हुँदैन। यति हो कुरा सिम्पल। बालेन पनि राजनीति हुन्, उनको पनि लक्ष्य छ, उनको पनि गन्तव्य छ। माओवादीको पनि राजनीति हो, केपी ओलीको पनि राजनीति हो। माकुनेको चाहिँ के हो त प्रश्न यो, के का लागि उनले पार्टी फुटाएका थिए त? औचित्य सिद्ध भयो त? केपी ओलीले त घुमाएर उनलाई त प्रधानमन्त्री हुनु थियो, भइहाले, अरू कुरा भाँडमा जाए। पदका लागि उनीहरूले त्यो कुरा गरेको भन्ने कुरा उनीहरूको व्यवहारले देखाउँछ। किन समाज पटक्कै बदलिएन? राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। हामी कहाँ छुवाछुत पनि छँदैछ, गरिबी पनि छँदैछ, अभाव पनि छँदैछ। अघि पनि भनिहालेँ, दिनको 20 जनाले अभाव झेल्न नसकेर आत्महत्या गरिराखेका छन्। त यसको लागि त निरङ्कुश तन्त्र नै काफी थियो नि त। किन पनि काफी थियो भनेदेखि निरङ्कुशताका पालामा राजकीय ढुकुटीबाट यसरी वारवार्ती खर्च हुँदैन थियो, किनभने त्यति बेर राजतन्त्रले मात्रै सुविधाहरू लिन्थ्यो, तर तल चाहिँ ल एन्ड अर्डर मेन्टेन थियो। तल अख्तियार छ, प्रहरी छ, सेना छ भन्ने मानिसमा एउटा डर धाक हुन्थ्यो। अब अहिले त न सेना बोल्छ, न अख्तियारले चाहिँ परिणामदायी काम गर्छ, न अदालतले समयमा चाहिँ फैसला गर्छ। कहिले मलाई एउटा हिजो एउटा पुरानो नेताको पुरानो नेतासँग कार्यक्रममा थिएँ, उनी भन्दै थिए उनीहरूले चुनाव चिन्हका लागि अदालतमा मुद्दा हालेको अरे, 26 चोटि त पेशी मात्रै सर्यो अरे, 26 चोटि। बुढा मर्न आँटेछन्, आज कि भोलि भएको छन्, 90 वर्ष पुग्न थालेर लौरो टेकेर हिँड्छन्। मेरो पार्टीको चुनाव चिन्ह भएपछि म पार्टीबाट रिटायर लिउँला भनेको सुरेनजी 26 चोटि भइसक्यो, पेशी सरेको सरै गर्छ। यो अदालतले गर्ने काम, उसलाई चाहिएको पनि भरे नै फैसला गर्छ, फेरि भरे बेलुकै फैसला गरिदिन्छ। तर उसलाई नचाहिने, ऊ रवि लामिछानेको भने भरे नै गर्छ होइन त, तुरुन्तै भरे नै नागरिकता दिन्छ। त्यो के भएको त्यो पो हुनुपर्छ त। रवि लामिछाने नागरिकता प्रकरणमा भएको के हो त्यो पो चाहिन्छ त हामीलाई। त्यो गर्यो भने त्यसमा चाहिँ हामी दण्डित हुनुपर्छ कि सर्वसाधारणले त्यो गर्यो भने, डबल नागरिकता लियो भनेदेखि, डबल पासपोर्ट लियो भनेदेखि सर्वसाधारणलाई के कारवाही हुन्छ? म आजै खबरदारी गर्छु, कसैले पनि डबल नागरिकता लिएको रहेछ, चाहिँ डबल पासपोर्ट लिएको छ भने आइन्दा कसै पनि लाई पनि कारवाही गरिनु हुँदैन, कसैलाई पनि। यसले किन ठुलोलाई चैन सानोलाई ऐन भनेको यही हो नि त। सानो हो भने अहिले सर्वसाधारणले बहुविवाह गरोस् त के हुन्छ, ठुलोले गरेको गरे हुन्छ। त यसको लागि त लोकतन्त्र चाहिएको होइन नि हामीलाई। त्यसपछि मान्छेले राजाको कुरालाई सामाजिकीकरण गरेका हुन्। त्यसलाई प्रतिकार त मैले भनेको विधिबाट गर्नुपर्नेमा कहिले चाहिँ यिनीहरू एकजना कुन चाहिँ बाबुरामले कि कुन चाहिँले यिनीहरू मसान के भन्थे बाबुरामले, पिचास यस्तो भन्थे बाबुराम।
पिचास
त्यत्रो पढेको मान्छेको शब्द हेर्नु त, राजतन्त्रका पिसाचहरू। अब अहिले ओलीले के भने अरे,
ओलीले
बेसरम। ल हेर्नु त,
बेसरमहरू उफ्रिरहेछ।
ल हेर्नु त, बोलेको देशको प्रधानमन्त्री बोलेको
अनि फेरि संसदमा गएर तिनै प्रधानमन्त्रीले बोल्दा विचार गरौँ सभ्य नेपालीका भनेर त्यहाँ सांसदहरूलाई
त फेरि ल ल हेर, अझ किन मलाई तिमी भनेको, किन तपाईँ नभनेको, यो देशका पत्रकारहरू भन्छन् उनै त सिकाएकै त्यसै त उनकै कार्यकर्ता ऊ त्यो एउटा कहाँ प्रेस चौतारी कि कहाँको अध्यक्षको एउटा कुरा आयो नि त, यसकी नेत्री चाहिँ नाङ्गै भेटी भनेर। ल हेर्नु त।
भरे त्यो होइन रहेछ, फेक भिडियो भन्ने आइसक्यो। अनि उनका हेडलाइन चाहिँ फेरि त्यही खालका थिए त्यति बेला।
त्यसै कारण मैले भनेको चाहिँ यो काम हामी नगरौँ। अब अहिले सोसियल मिडियालाई त भरै गर्न सक्ने स्थिति भएन। अब फेक भिडियो भनेपछि कहाँ पुग्यो त कुरा, अनि के आधारमा चाहिँ कारवाही गर्न खोजेको त यो ब्युरोले चाहिँ? के ब्युरो अरे त्यो साइबर ब्युरोले चाहिँ के आधारमा उसको फेरि हुर्मत लिन खोजेको त?
साइबर
फेरि फेक र अनफेक के हो भनेर हेर्ने संस्थाले नै फेक ब्युरोको पछाडि ब्युरोको के अरे भिडियोको पछाडि लागिदिने हो भने अनि उसले चाहिँ के हेर्ने त फेरि?
त्यतातर्फ ध्यान गरेर गुजुरी आए पछाडि पहिला कारवाही भनेर गयो होला, त्यही पनि अब व्यक्तिलाई कारवाही भनेर पक्रिनेसम्म नि पुगेन, लुरुक्क परेर फर्क्यो। अरू सामान्य भए चाहिँ कर्यापझ्याप बनाइसक्छ।
अनि त्यस्तो पनि हुन्छ। त्यसै कारण हात हाल्नुभन्दा पहिला अमेरिका जस्तो मुलुकमा त ममता प्रकरण त्यस्तो भइसक्यो, त्यसलाई भेटेर चाहिँ हाम्रो चाहिँ सोसियल मिडिया प्रयोगकर्ताहरू ममता काफले त नाठासँग पो मस्ती मार्दैछिन् अरे। ल हेर्नु बुद्धि नेपालीको एउटा वाञ्छित शब्दावली त प्रयोग गर्नु पर्यो, एउटी चेली हुन् होइन, अब त्यो हदमा छोरी छोडेर त्यस्तो पनि कल्पना गर्न सकिन्छ। उयो हाम्रो धनराज गुरुङ रुँदाखेरि हामीलाई गाह्रो भयो नि त, यिनीहरू झुट हुन् त्यो कुरा हो, तर यो हदमा झुट हुन् भन्ने कल्पना गर्न त धेरै गाह्रो छ नि त। तर होइन भनौँ भने 12 जोडीले त नक्कली डिभोर्स नै गरे रहेछ भनेपछि त्यो डिभोर्समाथि पनि प्रश्न उठ्यो यहाँ। अदालतले पनि डिभोर्स दिनुभन्दा पहिला सक्कली हो कि नक्कली हो साँची बस्नुपर्ने दिन आयो। कहाँ पुग्यो त नेपाली समाज? त्यसकारण राजाहरूले भनेको मात्रै मिल्छ क्या, नेपालमा लोकतन्त्र फाप्दैन, ठ्याक्कै मिल्छ क्या त्यो कुरा। किन हाम्रो आचरण लोकतान्त्रिक छैन? अहिले म हेर्छु क्या काठमाडौँमा, काठमाडौँको सडक वास्तवमा रवि लामी यो झाके नाम अरे यहाँको मेयरको, बालेन शाहको कारणले अलिकति काठमाडौँ सहरमा सफाइ चाहिँ आएकै छ क्या।
बालेन शाह
अनि म यसो हेर्छु क्या, मलाई सेन्ट पिटर्सबर्गमा पुगेको थिएँ म केही वर्ष पहिला, त्यहाँको उदाहरण मलाई दिइरहन मनपर्छ क्या। मलाई चाहिँ थुक आयो बाटामा, यसो हेरेँ, मेरो बेडभन्दा पनि राम्रो थियो क्या बाटो, त्यो थुक्ने मलाई हिम्मतै भएन।
बाटो
अनि थुक्ने ठाउँ डस्टबिन आउँछ होला भनेर निकै बेरसम्म बोकिरहेँ, आएन। अनि मेरो टिस्यु रहेछ गोजीमा, निकालेर त्यहीँ थुकेँ, धेरै पर 5 मिनट हिँडिसकेपछि आयो, त्यो मैले त्यहाँ फालिदिएँ। अहिले यो काठमाडौँमा पनि मलाई यदा कदा त्यो स्मरण हुन्छ। वास्तवमा थुकिहाल्न आँट आउँदैन क्या अहिले। तर आज बिहान एउटा क्याफेटेरियामा थिएँ म, एउटा होटलमा थिएँ, कफी खान बसेको, एउटा धुम्रपानवाला भलादमी आयो होइन, एउटा हातमा मोबाइल बोकिरहेछ, राम्रो लुगा लगाइरहेछ, स्वार्र सल्कायो। एउटै सिगरेटले वास्तवमा त्यसको वातावरण खलबलिँदो रहेछ र पुरै गर्मी हुँदो रहेछ क्या एउटै सिगरेटले। अब भनेपछि मैले सिटिजनरी चाहिन्छ भन्न थालेको छु नि केही वर्ष, कहाँ थुक्नुहुन्छ, कहाँ पिसा फेर्नुहुन्छ, कहाँ कत्रो बोल्नुपर्छ, कहाँ स्मोक गर्नुपर्छ, त्यति त हामीले थाहा छैन भने अनि हामी कसरी लोकतन्त्र थामी खान सकौँला त? अहिले विश्वविद्यालयतिर हेर्नुहोस् तपाईँ, विद्यार्थीहरूको अनुशासनहीनता हेर्नुहोस् तपाईँ। अब हिजो अदालतको हिजो पछिल्लो निर्णय हो कि के हो देखिरहेको थिएँ, सिटभन्दा बढी चाहिँ यात्रु बोक्न पाइने छैन। हेर्नुहोस् त अहिले कुनै पनि गाडी चढेर हेर्नुहोस् त कस्तो छ।
त्यहाँ चढ्नलाई धरी चाहिँ ठेलमठेल गरेर पाइन्छ कि पाइँदैन, खुट्टा राख्न झुन्डेर भन्ने छ।
हेर्नुहोस् त अब, अनि लोकतन्त्र फाप्छ त हाम्रो देशमा। यता किन हामीले यतातिर छलफल विचार विमर्श चिन्तन मनन गरेकै छैनौँ? गरिबी कसरी न्यूनीकरण गर्ने, कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने, कसरी अनुशासन कायम गर्ने, यतातिर छलफलै छैन। खालि यसो एउटा सम्धिलाई भिसी बनाउनु पऱ्यो, एउटा विश्वविद्यालय खोलिदिउँ न, योगमाया विश्वविद्यालय खोलिदिउँ भनेर। योगमायाले त पुगेन त ऊ सीता दाहाल कृषि विश्वविद्यालय खोलिदिउँ न, फेरि अर्को भइराखेको चाहिँ तालाबन्दी छ कहिलेदेखि। अब विद्यार्थी जिरो भएर अब विद्यार्थी पुरै, अब विद्यार्थी नै अलमोस्ट जिरो भइसके विद्यार्थीहरू, कक्षा कोठाहरू खाली छन्, तर उनीहरूको विश्वविद्यालयहरूको भिसी नियुक्तिमा लडाइँ हेर्नुहोस् त। अब दूतावासहरू अहिले पनि, अब दसैँ पनि मेरो विचारमा यतिकै जान्छ होला, दसैँपछि सरकार जान्छ भन्छन्। यो नयाँ 16वटा राजदूतको नियुक्तिको प्रक्रिया लक्ष्यमा नपुग्दै उनीहरूले चाहिँ छुट्टी लिनु पर्यो भने फेरि अर्को प्रक्रिया थाल्नु पर्यो।
भनेको दसैँपछि के सरकार जाने हल्ला छ र डाक्टर साहब?
होइन, हल्ला त छँदैछ त, राजेन्द्र लिङ्गदेनले नै भनेको छ दसैँसम्म मान्नुहोस्, त्यसपछि देखा जाएका त भनेकै छ, उनीहरूले भनेकै छन्। मैले खालि एउटा बिम्ब प्रयोग गरेको, अस्थिरता छ। यो अस्थिरताका बिचबाट के हुने हो, कसो हुने हो भन्ने कुराको सुनिश्चितता त काहीँ पनि छैन नि त। त यो त अस्थिरताको द्योतक भयो नि त, यो गलत हो। मैले भनेको यति मात्रै। त्यसकारण कतिपय जो जस्तो एउटा सचिव सहसचिवको प्रहरीको अधिकृतको वर्ष दिन कति अगाडि चाहिँ सरुवा बढुवा नगर्ने भन्ने त यिनीहरूले नै पारित गरेको चाहिँ नियमावलीमा छ नि त। तर एउटै सचिवको चाहिँ वर्ष दिनमा चाहिँ 4 चोटि सरुवा हुन्छ भन्छन्, पाइन्छ त्यस्तो? राजदूतहरूको पनि जुन 5 वर्ष 4 वर्ष अवधि हो, त्यो अवधि पुरा गर्न दिउँ न, त्यो राष्ट्रका लागि क्षति हुन्छ, त्यसले हाम्रो अन्तर्राष्ट्रिय छवि पनि धुमिल हुन्छ। कसैले पत्याउँदैन नि हामीलाई। अन्तर्राष्ट्रिय रूपमा हिजो पञ्चायतका पालामा इन्टरनेसनल ट्रिब्युनलहरूमा कतिपय ट्रिब्युनलहरूको हेडसिप नेपाली थाई प्रतिनिधिले गर्थ्यो। अहिले को छ न्युयोर्कको थाई प्रतिनिधि भन्नेसम्म हामीलाई थाहा हुँदैन। किन एउटा बिचौलियालाई दिएको हुन्छ, एउटा ज्वाइँलाई, फलानु ज्वाइँ साहबलाई त्यहाँको न्युयोर्कको राजदूत बनाउने, अर्को सम्धिलाई वासिङटनको बनाउने। राजाकै पालामा पनि राजाको निजी सचिवको एउटा सम्धिलाई चाहिँ उनीहरूले राजदूत बनाएर पठाएका थिए। हेर्नु त त्यो हरामीले के गर्न भ्यायो। त्यति बेला पनि एका दुक्का त्यस्ता हरामीहरू हुन्थे, तर अहिले त त्यस्ता मात्रै हुन थाले। त्यो चाहिँ राम्रो भएन, यसले चाहिँ राष्ट्रको छवि धुमिल हुन्छ, यो काम नगरौँ, अन्यल अस्थिरता नबढाउँ। मैले दिन खोजेको सन्देश चाहिँ त्यो हो।
मेटमणि चौधरीले बोलेको विषयमा झलनाथ खनालले त विज्ञप्ति नै जारी गरेर यो नेपालको नागरिक हो कि भारतीय नागरिक हो, कारवाही गर्नुपर्छ भनिदिनु भएछ आफ्नै पार्टीको उपमहासचिव।
त्यो झलनाथ खनालले त्यो भन्न पाउँदैनन्। म उनलाई आफ्नै एमाले कालीन नवयुगमा आफूले दिएको एउटा अन्तर्वार्ता फर्केर हेर्नको लागि आह्वान गर्छु। उनले नै केही भनेका छन् भने मित्रताका अगाडि केही स्क्वायर किलोमिटर जमिन केही पनि होइन, काला पानीकै सन्दर्भमा उनले भनेको हो। त्यतिलाई लिएर नेपाल भारत सम्बन्धलाई चाहिँ कमजोर बनाउन पाइँदैन भन्ने खालको अभिप्राय नवयुगमा उनले दिएको अन्तर्वार्ता मैले कम्युनिस्ट आन्दोलन भाग 2 को एउटा खण्डमा त्यसलाई उद्धरणमा पनि ल्याएको छु। मेटमणि आफै गलत हुन् त्यो कुरा सही हो, तर नेता मान्छन् झलनाथ मान्छन् त्यो कुरा पनि त्यतिकै गलत हो। मुख्य कुरा मेटमणि चौधरी एउटा वार्ड अध्यक्ष पनि नसुहाउने मान्छे, पार्टी विभाजनको नाममा जाति जनजातिको नाममा जसरी अपरिपक्व व्यक्तिहरूलाई उनीहरूले प्रवर्धन गर्न खोजे त्यसको बाई प्रोडक्ट मेटमणि चौधरी हो। हिजैदेखि मलाई लागिरहेको थियो केपी ओली जस्तो मान्छेलाई एउटा आभारा जस्तो रूप हैसियतमा राखेर हेपेर बोल्थे क्या मेटमणि। म छक्क पर्थेँ, यस्तो फुचेले पनि यहाँसम्म भन्नु भनेको त अचम्म हो जस्तो मलाई लाग्थ्यो। अब अहिले आएर एन मौकामा बिरालो चाहिँ म्याउ गर्यो। त्यसकारण झलनाथहरूले नै उनीहरूलाई जे बोले पनि हुन्छ भन्ने संस्कार पार्टीभित्र दिए। अब अहिले उनीहरू रामकुमारीलाई झम्टी राखेका छन्, मेटमणिलाई झम्टी राखेका छन्, अनि त्यसबाट के हुन्छ त? यो दुष्प्रवृत्तिलाई उनीहरूले नै बढावा दिएका हुन्। हिजो चाहिँ रामकुमारी झाँक्री जसरी पट्टी बाँधेर बोल्थिन्, जसरी नेतृत्वलाई चाहिँ आक्षेपित हुने गरी अशोभनीय अभिव्यक्तिहरू दिन्थिन्, त्यो राम्रो होइन भन्नु पर्दैन।
त्यो कुरा बिग्रिँदै बिग्रिँदै अहिले कहाँ पुग्यो त? त्यस कारणले युवाहरूलाई चाहिँ निर्माण गर्ने, प्रशिक्षित गर्ने, अनुशासित हुनुपर्छ बाबु भनेर सिकाउनुको सट्टा अर्कोलाई हान्यो भने चाहिँ ठिक छ भनेर चाहिँ हौस्याउने त्यो प्रवृत्ति भ्रष्टीकरण हुँदै हुँदै मेटमणिको अभिव्यक्ति आएको छ। मेटमणिको त्यो अभिव्यक्ति खेदजनक छ, तर मेटमणिलाई त्यस्तो बक्न लगाउने दुष्प्रवृत्तिका बाघ भनेका चाहिँ मूल नेतृत्वहरू नै हुन्। त्यसलाई म भन्न चाहन्छु, झलनाथले त्यो भनेको कुरालाई त म वास्तवमा उद्धरणमै लिन चाहन्न। उनीहरूले हिजैदेखि गलत जे पनि भन्न हुन्छ भन्ने क्या, जस्तो ओलीलाई नै उनीहरूले हिजो प्रतिगामी भने, राजतन्त्र ल्याउँछ भने, बैलगाडे भने, सब कुरा काल्पनिक थियो नि त। ओली त अहङ्कारी मात्रै हुन्, स्वेच्छाचारी, जसरी मेटमणि अहङ्कारी हुन्। किनभने उनलाई के लाग्यो भनेदेखि म त मन्त्री, एउटा यिनीहरूकै एउटा मान्छे थियो, हाम्रो विश्वविद्यालयको खरदार थियो त्यो। एक ठाउँमा म पुगेँ, ऊ त्यहाँ गफ गर्दो रहेछ, म त मन्त्री लेभलको मान्छे हुँ नि भन्दै रहेछ, युनिभर्सिटीको खरदार टिपेर राज्य मन्त्री बनाइदिए। उसलाई लागिहाल्यो म मन्त्री, कसलाई मन्त्री बनाउँदैमा त्यो मन्त्री लेभलको भइहालिन्छ, मन्त्री लेभलको आचरण गरे पो मन्त्री लेभलको भइन्छ। त्यसपछि अहिले मन्त्री पदको पनि कत्रो के अरे ऊ छ त, यो उपेक्षा छ त, डिमोरलाइज।
डिमोरलाइज।
कति मन्त्रीले म मन्त्री हुँ भन्न सक्दैन अहिले, ठिकै तपाईँले भन्नुभयो, म मन्त्री हुँ भन्नै सक्दैन अहिले।
सांसदहरू नै लोगो लुकाएर हिँड्छन् कि, सार्वजनिक बसमा चढ्नु पऱ्यो कि लोगो खोलेर हतार हतार पकेट हालिहाल्छ।
लोगो अनि लोगो अनि त्यस्तो कुरा हो त त्यो। म एउटा बुक स्टोरमा बसिरहेको थिएँ, एउटा मान्छे आयो, हजुर डाक्टर साहब नमस्ते, हजुरलाई त जम्मैले चिन्छन्, हामीलाई त कसैले पनि चिन्दैनन् भन्यो। त को हो र तपाईँ भने, म त फलानो पूर्व मन्त्री हुँ भन्थ्यो हरामीले। त छक्क परेँ म त, यो ठाउँमा ल्याइदिएँ यिनीहरूले। किनभने जसलाई पनि मन्त्री बनाउँछन् उनीहरू, जो पनि त राजदूत, राजदूत त सांसद, अझ सांसद पनि कहाँको, राष्ट्रिय सभाको। एउटा नेता स्वास्नी हुने बित्तिकै ओभरनाइट जे विचारको त्यो विचारको भइहालिन्छ। अनि उसले चाहिँ रूपान्तरणमा जानु पर्दैन, उसले पार्टी सदस्यता लिएर शपथ खानु पर्दैन। त्यसपछि मेटमणिहरू पैदा हुन्छन् र यसका बाघ भनेका झलनाथहरू आफै हुन्। यो हो नि त कारण त। यस्तो घटनाबाट त अघि पनि मैले भने घटनाबाट त सिक्नुपर्छ त हामीले। त्यसकारण मेटमणिलाई त अहिले उनलाई चारतिरबाट चाहिँ प्रहार छ। अहिले त हामीले मेटमणिलाई त सेम्पेथी दिएर त्यो कमी कमजोरीबाट आत्मालोचित हुँदै ठिकसँग बोल्नुपर्छ बाबु, यो पो भन्न सघाउने हो र। अनि त्यो मेटमणि लखेट्ने गरिबलाई मेटमणि जन्माउने त यिनीहरू नै हुन् नि त। त्यस्तो वार्ड सदस्य पनि नसुहाउने मान्छे ल तँलाई भनेर मन्त्री बनाइदिए। अब त्यसरी पनि मन्त्री भइन्छ। त्यसपछि उनलाई मैले कहाँ बोल्नुपर्छ, कति बोल्नुपर्छ, कालापानी के हो, महाकाली के हो, सुगोली चन्दी के हो, केही थाहै छैन।
अनि झलनाथ खनाल चाहिँ विज्ञप्ति जारी गरेर पार्टीको नेतालाई यो भारतीय नागरिक हो कि नेपालको सांसद, कारवाही किन नगरे भन्न थाले। आफ्नै पार्टीको ऊ सम्मानित नेता, ऊ उपमहासचिव,
झलनाथलाई त्यो भन्ने नैतिक अधिकारै छैन। कालापानीको सन्दर्भमा उनले दिएको अन्तर्वार्ता अघि पनि मैले भने जे मेटमणिले भनेको छ ठ्याक्कै त्यही छ। उनले तीबाट सिकेको होला सायद, पाइँदो रहेछ भन्थ्यो, बजाइदियो केटाले।
उनले व्यङ्ग्यात्मक शैलीले भनेको हो भन्ने खालका कुराहरू आए, जसरी भने पनि भन्ने कुराहरू गरिहाले। तर अब यो खालको एउटै पार्टीभित्र डाक्टर साहब जाँदा जाँदै अनि यही विज्ञप्ति जारी गरेर शङ्कर भण्डारीले पनि प्रधानमन्त्रीले यसो यसो गर्ने भनेर कि त्यो त्यस्तो खालको ट्रेन्ड छ राजनीतिमा, प्रधानमन्त्रीले जे खालका अभिव्यक्ति दिइरहेछन् यो भन्दै उनले पनि विज्ञप्ति जारी गरेका छन्। झलनाथको पनि भर्खरै चर्चा गरियो।
अब त्यो त हामीले त्यो भन्न पाउँछौँ, उनीहरूले त्यो भन्न पाउँदैन। अहिले भनिरहेछ त केपी ओलीले, काङ्ग्रेसले चाहिँ सरकारको प्रतिरक्षा गरिराखेको छैन।
अनि काङ्ग्रेसका मन्त्रीहरू फेरि शेरबहादुर देउवासँग गएर प्रधानमन्त्रीले हामीलाई टेर्नुहुन्न भनेर भन्ने छन्।
अब त्यो उनीहरूको मामला हो, त्यो हाम्रो मामला होइन। हामी त यो गठबन्धनमा स्वभावतः यस्तो हुन्छ भन्न ठान्छौँ, किनभने आफ्नो स्कुलिङ हुन्छ, आफ्ना पार्टीका नीतिहरू हुन्छन्, प्रतिस्पर्धा उनीहरूकै बिचमा छ, त्यो स्वाभाविक हो र त्यसलाई उनीहरूले अस्वाभाविक रूपमा लिनु हुँदैन। हामीले चाहिँ भन्दाखेरि भन्ने कुरा यो हो। अब उनीहरू चाहिँ के बुझ्छन्, के भन्छन्, छाडा हुने यिनीहरू जे पनि भन्छन्, जे पनि स्वाइसलाई राष्ट्रपति बनाएर हिँड्ने, स्वाइसलाई मन्त्री बनाएर हिँड्नेको पनि कुनै बुद्धि हुन्छ भने।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।